गर्दाखेरि यसरी बाँधेर प्र्याक्टिस गर्छु क्या।
चाहिँ कुन लाउनु भएको छ दुइटामा?
दुइटै लगाएको छ।
दुइटै हो।
यो चाहिँ प्र्याक्टिस पछि नुहाउनु पर्छ नि त, 500। दिलको भित्तैमा सुट गर्दाखेरि त्यो मलाई टाउकोमा हान्ने सिन छ नि, त्यो बेला यसमा नेल कटर छ, नङ लामो भयो, म त जे पनि पिङ्कै खोज्छु।
पिङ्क। ओके,
टेबलको तेल लगाएर सुत्छु।
फेस तपाईँले आफ्नै।
I want to say you my darling, I love you. Hello everyone, I'm Aashma Vishwakarma and you are watching NEP TV Network. And if you like my dance and chola, भित्र के होला, please don't forget to like, comment and subscribe. Thank you.
Hey everyone, this is me Yunita Khatri. You're watching NEP TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोला भित्र के होला। So for that we have a very beautiful dancer. उहाँ चाहिँ तपाईँहरूले टिभी सिरिजमा पनि देख्न सक्नुहुनेछ, हाम्रो हाई स्कुल, पक्कै पनि तपाईँहरूले गेस गर्न सक्नुभयो होला, आश्मा विश्वकर्मा। सो उहाँलाई चाहिँ आज थाहा छैन हामी किन यहाँ आएको छौँ। सो राइट now हामी उहाँहरूको डान्स एकाडेमीको तल छौँ। अब हामी माथि जान्छौँ अनि उहाँको झोला चेक गर्छौँ। तर उहाँ ओके, हामी फाइनल्ली यहाँ आइसकेका छौँ डान्स हलमा। सो हामी बिस्तारै जान्छौँ। उहाँहरू के गर्दै हुनुहुन्छ, you can C, rehearsal गर्दै हुनुहुन्छ। हेलो, हामी डाइरेक्ट आयौँ। हेलो, यहाँ देख्न सक्नुहुनेछ।
Hello.
Okay, so here we have Aashma Vishwakarma. तपाईँलाई स्वागत छ नेप टिभीमा।
Thank you so much.
How are you?
म एकदमै ठिक छु।
प्रिटी देख्नु भएको छ पिङ्कमा
Thank you so much. यो मेरो फेभरेट कलर हो, त्यही भएर होला।
होला। You're looking so glory हुन्छ नि, एउटा ग्लोरिफाई देख्न सक्छौँ हामीले हजुरको अनुहारमा। सायद त्यो डान्सको कमाल पनि होला।
होला।
ओके, आज हामी यहाँ किन आएको हजुरलाई थाहा छ?
थाहा त थिएन, एकैचोटि आउनुभयो, अब चाहिँ थाहा भयो।
ओके, त्यसो भए हामी थाहा पाउनु भयो भने त्यहीतिरै जाउँ न त है, ब्याकतिरै।
अहिले नै।
स्टार्ट। एकदमै हेर्न इच्छुक भइसकेँ म चाहिँ।
खास त म होइन, लुगा चाहिँ प्र्याक्टिस गर्ने लुगा चाहिँ यतै छोडेर जान्छौँ। यो चाहिँ मेरो ब्याग हो। यहाँ त के के राख्छु राख्छु, फोन एउटा, अनि यो चाहिँ कहिलेकाहीँ म प्र्याक्टिस गर्दाखेरि यसरी बाँधेर प्र्याक्टिस गर्छु क्या, अलिक फ्लेभर आउँछ, फ्लो आउँछ।
आफू ब्युटी देखिन्छ भन्ने पनि होला।
अनि त्यसपछि प्र्याक्टिस पछि अब मुख धोएपछि टचअपको लागि, अनि अर्को चाहिँ
स्पेसली यस्तै यस्तै देख्न सक्छौँ हामीले, होइन?
यो चाहिँ प्र्याक्टिस पछि नुहाउनु पर्छ नि त।
ए ओके, यहीँ नुहाउनुहुन्छ?
अँ, यहीँ नुहाउँछु। अनि लिपस्टिक्स छ,
आज चाहिँ कुन लाउनु भएको छ दुइटामा?
दुइटै लगाएको छ।
दुइटै? ओके,
हजुर, मेरो फेभरेट कलर हो यो। अनि पछि रबर ब्यान्ड, अनि पछि प्र्याक्टिस पछि क्रिम, अनि पछि सानो पर्स।
त्यो भित्र चाहिँ के छ होला?
यो भित्र थोरै पैसा छ। यो चाहिँ खास मेरो गिफ्ट हो, मेरो साथी प्यामेलाले दिएको, अनि त्यही भएर म सधैँ बोक्छु।
ओके, त्यही भएर सधैँ पैसा पनि राख्नुहुन्छ त्यहाँ।
अँ।
कति क्यारी गर्नुहुन्छ नर्मल्ली?
अब प्र्याक्टिस आउँदा त त्यति चाहिरहेको हुँदैन, म धेरै पैसै बोक्दिनँ होइन खास। अनि त्यस्तै 500।
ओके,
ल यो पनि आएछ। यो दिलको भित्तैमा सुट गर्दाखेरि त्यो मलाई टाउकोमा हान्ने सिन छ नि, त्यो बेला फुटेको थियो यो बहिनीको होइन, यहीँ रहेछ, थाहा नै थिएन।
ए ओके,
अनि नेल कटर, यो चाहिँ मेरो लागि होइन, मेरो क्रु मेम्बरको लागि।
ए
सधैँ आश्मा नेल कटर छ, नङ लामो भयो, अनि म राखिराख्छु। अनि अँ, म त नेल पाल्छु।
आफ्नो लागि होइन, अरूको लागि चाहिँ बोक्नुहुन्छ।
अनि यो डट पेन,
पेन, पेन चाहिँ किन?
यो कहिले हुन्छ, अँ कहिले हुन्छ कहिले हुँदैन।
कहिलेकाहीँ चाहिन्छ। ओके,
यहाँ चाहिँ के छ भन्दाखेरि, ए यहाँ बर्ड्स छ, मास्क छ।
बस्छु किन एकदमै फ्लोमा जानुहुन्छ क्या हो?
अँ, मलाई आनन्द लाग्छ।
ओके,
अनि पछि मास्क छ पिङ्क कलरको।
पिङ्कै हजुर त पिङ्की भनेर बोलाउँदा नि हुने रहेछ। पिङ्क रुमाल देख्न सक्छौँ हामीले, होइन? पिङ्क ड्रेसमै हुनुहुन्छ, पिङ्क लिपस्टिक, पिङ्क सबै चिज,
एभ्रिथिङ।
पिङ्क जुत्ता नै। You can see the shoes as well. जुत्ता पनि पिङ्कै छ उहाँको।
स्टुडियो पनि पिङ्की छ नि त।
या, स्टुडियो पनि पिङ्कै देखेँ मैले। ओके, सो यति यति हो। ओके, युजली डान्स हलमा चाहिँ कतिको आउनुहुन्छ, कतिको प्रिपेयर गर्नुहुन्छ?
हामी त डेली प्र्याक्टिस गर्छौँ।
डेली बिहान बेलुका?
बिहान भन्दा पनि हाम्रो चाहिँ कति 11, 11:30 बजीदेखि 3 बजीसम्म प्र्याक्टिस हुन्छ, डेली हुन्छ, शनिबार बाहेक।
शनिबार बाहेक।
हजुर।
ओके, सो अब हामी ब्याकतिरै जाउँ फेरि होइन। We can C सबै पिङ्क रुमाल होइन, lipstick, each and everything pink pink. सायद आज ब्याग पनि पिङ्क भएको भए मोर अझै पिङ्की नै भनेर बोलाउन सक्थ्यौँ हामीले,
यो पिङ्क कलरमा पाएन।
नत्र पिङ्कै खोज्नु भएको थियो।
म त जे पनि पिङ्कै खोज्छु।
पिङ्की, उहाँको निक नेम आज दिन पिङ्की। ओके, सो को तिनजना मान्छे चाहिँ अब यत्रो सानो ब्यागमा राख्न चाहनुहुन्छ?
तिनजना मान्छे,
या
मेरो फ्यामिली,
होइन, फ्यामिलीमा पनि अब फ्यामिली नै त राख्न मिलेन नि त्यो त एकदमै लार्ज मेम्बर मान्छे, स्पेसल कोही जहिले मैसँग भइदिए हुन्थ्यो भन्ने फिलिङ्स
तिनजनै मान्छे, मम्मी, ड्याडी अनि अर्को अब को भन्नु, पुरै क्रु।
होइन, क्रुमध्ये एउटा, ओके एउटा चुज गर्नु पऱ्यो
त्यस्तो त मिल्दै मिल्दैन, सबैजनाको माया लाग्छ।
होइन, त्यही पनि एउटा हुन्छ नि, अल अफ वान। अरूलाई चाहिँ यस्तो साइडको गोजीमा राख्न मिल्यो नि त।
ए हुन्छ त्यसो भए मेरो पार्टनर,
ओके
मेरो डान्स पार्टनर, हाम्रो लिडर सरोज अधिकारी।
ओके ओके, सरोजीलाई ब्यागभित्र राखेर हिँड्न चाहनुहुन्छ आश्मा विश्वकर्माले। कसको ब्याग चाहिँ तपाईँलाई चोर्न मन लाग्छ, पिक गर्न मन लाग्छ भनौँ न? उसको ब्यागमा चाहिँ you can see your world के सबै चिज देख्न सक्नुहुन्छ, सेलिब्रेटिज जो कोही पनि,
सोच्नै पर्छ यो त, को होला त, मेरै होला सायद,
आफ्नै होइन आफ्नो बाहेक।
बाहेक लेमी। लेमी
या okay, let me be careful भनेर कि यदि।
नै म छोड्दिनँ अरे क्या।
Okay, anyways that was a fun talk. अनि लाइक यस्तो डान्स फिल्डमा हुनुहुन्छ होइन, उकालो ओह्रालो त्यस्तो त आइ नै रहन्छ, त्यस्तोलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ हजुरले?
अब म एक्लै छुइनँ होइन, मेरो साथमा त क्रु छ, त्यही भएर मलाई सधैँ क्रुको मसँग सपोर्ट छ, त्यही भएर सबैजना मिलेर ट्याकल गर्छौँ। अनि त्यही हो, दुःख सुख भइहाल्छ होइन।
सो टिभी सिरिजतिर पनि जानुभयो होइन, एक्टिङ फिल्डमा पनि जानुभयो, अब हामीले के ठुलो पर्दामा पनि देख्न सक्छौँ हामीले हजुरलाई?
ठुलो पर्दामा चान्स त आएको थियो, तर अहिले नै चाहिँ नगरौँ, किनकि अहिले क्रु नै अगाडि बढाउँ होइन, अनि पछि गरौँला।
ओके, सो हाम्रो हाई स्कुल चाहिँ कतासम्म पुग्यो साँच्ची?
त्यो त थाहा छैन, त्यो हामीले छोडिदिएको।
ल किन छोड्नुभएको त्यस्तो राम्रो एक्टिङ इच एन्ड एभ्रिथिङ हामीले देख्न सक्थ्यौँ हजुरको।
त्यो पनि त्यहाँ पनि रिजन थियो।
ओके, कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ यस्तो मेकअपहरूमा,
म मेकअपहरू भन्दा पनि म चाहिँ क्रिममा चाहिँ एकदमै कन्सियस छु, किनकि एकदमै बिग्रिहाल्छ मेरो स्किन होइन। हजुर, एकदमै सेन्सिटिभ छ, अनि त्यही भएर क्रिम चाहिँ म लोटसको मात्रै युज गर्छु, अरू सक्दिनँ युज गर्न। अनि राति नरिवलको तेल लाएर सुत्छु।
फेसमा?
हजुर।
सो ब्याग चाहिँ कतिको चेन्ज गर्नुहुन्छ, ब्यागमा कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
ब्यागहरू त यो म धेरै किनिराख्दिनँ ब्यागहरू, त्यही ब्याग किनेँ भने यो त सानै भयो, मेरो ब्याग त ठुल्ठुलो हुन्छ होइन। अनि त्यहाँ त लुगाहरू बोक्नुपर्छ नि त, अनि सोहरूमा जाँदा पनि अलिक ठुलै ठुलै बोक्नुपर्छ, अनि त्यही भएर जस्तो मन लाग्यो त्यही लिन्छु, जस्तो क्युट लाग्छ, जुन पिङ्क छ।
स्ट्यान्डर्ड भन्दा पनि क्युट लाइक हुन्छ नि त्यस्तो देख्यो भने चाहिँ आसमाले चाहिँ ब्याग लिइहाल्छ भन्नुभयो।
हजुर।
Okay, like we can see उहाँको ब्याग देखेर पनि एकदम बेबीहरूले युज गर्ने ब्याग जस्तो देख्छौँ, कलर पनि पिङ्क एकदमै।
म एकदमै कार्टुनहरू हेर्छु कि, जस्तै अब बार्बी मुभीहरू सानैदेखि मन पर्दै आएको भएर पनि मलाई पिङ्क क्युटहरू मन परेको।
ओके, हामी फनी सेगमेन्टतिर जान्छौँ अब। Yeah, you have to do something fun, सबैलाई फन दिने खालको। सो एज तपाईँ डान्स फिल्डमा हुनुहुन्छ, एक्सप्रेसन त यत्तिकै वाउ हुन्छ नि होइन। So will go through expression, उहाँको एक्सप्रेसन जुम गर्दा आउँछ उहाँको एक्सप्रेसनलाई। सो तपाईँले आफ्नै कुनै गीतको हुन्छ नि डान्समा गर्नुभएको एक्सप्रेसन मजाले अलमोस्ट त्यो 30 सेकेन्ड्स जति जाओस् है।
एक्सप्रेसन जाओस्, कुन गर्नु त अब?
होइन, हामी डान्स पनि हेर्न बाँकी नै छ, पहिला एक्सप्रेसनबाट जान्छौँ अनि त्यसपछि डान्समा जान्छौँ।
Expression 5, 6, 7 go. I want to say you my darling, I love you, you are my कान्छो मायालु। अनि अर्को चाहिँ ल पानी पर्यो है त। 5, 6, 7 go. पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
Okay, that was fun. अहिले हामी डान्स पनि हेर्छौँ, हजुरलाई सानो क्लिप्स पनि देखाउँछौँ। सो झोलाकै कुरा गरौँ लास्टमा होइन। So how do you feel, कस्तो लाग्यो यो सेगमेन्ट झोलाभित्र के होला?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। डिफ्रेन्ट छ नि त, फन पनि छ, इन्टरभ्यू प्लस फन पनि छ, अनि रमाइलो लाग्यो। हेलो एभ्रिवान, म आश्मा विश्वकर्मा र पाँचवटा कारण जुन कारणले चाहिँ म यहाँ छु जस्तो लाग्छ। एउटा चाहिँ हार्डवर्क I think, अनि अर्को चाहिँ ट्रस्टिङ your leader. म चाहिँ लिडरलाई ट्रस्ट गर्छु किनकि he doesn't brake it. अनि अर्को चाहिँ डेडिकेसन, अनि अर्को चाहिँ आफ्नो ब्याक स्टोरी कहिले बिर्सिनु हुँदैन। म मेरो ब्याक स्टोरी कहिले पनि बिर्सेको थिइनँ र बिर्सिनँ पनि। र अर्को चाहिँ पेसेन्स, एकदमै धैर्यता चाहिँ एकदमै जरुरी छ, किनकि एकैचोटि सबै कुरा हुँदैन, पर्खिएर पाइन्छ।